निराशाको आँधीमा जब डुब्छु, लङ्गर बनी साथ देऊ प्रभु, अनुग्रहमा मलाई हिँडाऊ, अनुग्रहमा मलाई डोर्याऊ। हालेलुया। जब म निराशाको आँधीमा हुँदाखेरि मेरो परमेश्वरले लङ्गर बनाएर निकाल्नुहुन्छ। आमेन, हालेलुया। त्यही भएर प्रिय मण्डली, आज साँच्चै नै जब दासहरू निराशामा पर्छन्, तकलिफमा पर्छन्, त्रासमा पर्छन्, अनि परमेश्वरले आफ्नै हात बढाएर निकाल्नुहुन्छ। आमेन, हालेलुया। म यो सानो भिडियो तपाईँहरूको सामुन्ने यसरी लिएर आउँछु। आज म श्रापको भागहरू, किन भन्दाखेरि परमप्रभु परमेश्वर चाहिँ हाम्रो असल हुनुहुन्छ प्रिय मण्डली। हालेलुया। त्यही भएर आज म यो श्रापको बारेमा मलाई कुनै कुनै मण्डलीको दासहरूलाई सिकाएको छु। अनि विशेष गरी हामीमा यो जान्नुपर्नेछ। हामीले यहाँनिर व्यवस्थाको 27 यहाँनिर 15देखि तपाईँले 26सम्म पढ्न सक्नुहुन्छ। तर म एउटै कुराहरू भन्छु, एउटै पढ्छु, जहाँ कि 27को 16 पढिदिन्छु। आफ्नो आमा बाबुलाई अपमान गर्ने मानिस श्रापित होस्, तब सबैजनाले भनुन् आमेन। हालेलुया। प्रिय मण्डली, आज हामीले त गरिनौँ, हामी विश्वासी भएर, तर त्यो होइन। पाप अनि श्राप भनेको चाहिँ त्यो पूर्वजन्मबाट, आदम र हावाबाट, कैन र हाबिलबाट बढ्दै आएको छ। त्यही भएर परमप्रभु परमेश्वरले जब हामी पवित्र आत्माको भरपुरीमा हामी कमजोर हुन्छौँ, त्यही भएर हामीले आफ्नोलाई पनि हामीले के गर्छौँ, यो मेरो होइन भन्न डराउँछौँ। तपाईँलाई म एकदम शक्तिशाली वचनद्वारा बात गर्न जाँदैछु। हालेलुया। त्यही भएर आज मैले यो कुराहरू त्यो उपास बसेर, त्यो आराधना, त्यो व्यक्ति, त्यो असल दास भविष्यवक्ता, त्यो अन्य भाषा र भविष्यवाणी गर्ने असल दासहरूसँग जुटेर मलाई अचम्म लाग्छ। म अनि चकित हुन्छु। मेरो दास यताको होइन, बम्बई पुना, उता केरलाको हुनुहुन्छ पास्टर साइमन। अनि जुन पास्टरसँग म जुटेँ त्योबाट मलाई यो प्रकाश खुल्यो। हालेलुया। मैले 10 मास दिन्थेँ, दान भेटी दिन्थेँ, अनि म धेरै धेरै प्रभुतिर, एकदम प्रभुतिर बढ्थेँ, तर धेरै प्रार्थना गर्थेँ, उपास पनि त्यति लिन्थेँ, तर त्यति सक्दिनँ थिएँ। ड्युटी काम गर्नु पर्थ्यो, होटेल सम्हाल्नु पर्थ्यो, आफ्नो होटेल थियो दुईवटा, चाइनिज फास्टफुड। अनि म के भन्न चाहन्छु भने त्यहाँ पनि त्यो काममा भएर पनि त्यत्रो पेमेन्ट नोकरीहरू भएर पनि 3-4 घन्टा मैले काम गरेर 20-25 हजार कमाएर त्यो पनि मलाई नपुग्दाखेरि म ऋणमा थिएँ। तब म एकिलिसिया मिनिस्ट्रीमा जुटेँ। प्रिय मण्डली, म त्यही भएर तपाईँहरूलाई भन्छु, जुन व्यक्तिमा श्राप छ त्यो व्यक्तिले, जो हामी आराधना गर्छौँ, जो हामी परमेश्वरमा आराधना गर्छौँ, 10 मास दिन्छौँ, दान भेटी दिन्छौँ र हामीमा ऋण कर्जा छ भने त्यो पनि श्राप हो। त्यही भएर यो मलाई परमेश्वरले जुन मेरो ऋण र कर्जाबाट जसरी निकाल्दै लानुभयो, त्यसै गरी मलाई यो वचन र यो ज्ञान बुद्धि पनि दिनुभयो। त्यही भएर म जसरी उपास बस्छु, जसरी आराधना गर्छु, जसरी म परमेश्वरलाई खोज्छु, त्यही भएर आज मान्छे आज मिनिस्ट्रीमा मण्डलीमा आशिष पनि दिनुभएको छ। हालेलुया। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरू उत्पत्तिको पुस्तकमा खोलेर 20को 1देखि तपाईँहरू पुरा पढ्न सक्नुहुन्छ, तर म तपाईँहरूलाई एउटा वचन पढेर सुनाउँछु। अब्राहमसँग परमेश्वर कसरी हिँड्नुभयो तपाईँ आफै भन्नुहोस्। प्रिय मण्डली, परमेश्वरको छोराछोरीहरू हो, मैले मान्नुपर्ने दास दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई यो कुराहरू स्पष्टकरण गर्न चाहन्छु। तपाईँहरू परमेश्वरको नजिक जानुपर्छ। जुन बेला परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, हामीलाई कसैको डर लाग्दैन। तपाईँ एकचोटि अब्रामको पालमा बस्नुहुने, अब्रामको साथ रहनुहुने, अब्राहमको हर समय अब्राहमको एउटा गोठालो भएर रहनुहुने परमप्रभु परमेश्वर। उत्पत्ति 12 गएर हेर्न सक्नुहुन्छ अब्राहमलाई के भन्नुभएको छ, तँलाई श्राप दिने श्रापित हुन्छ, आशिष दिने आशिषित हुन्छ, अनि तँद्वारा पृथ्वीका हरेक कुलले आशिष पाउँछ। तर आज जब परमेश्वरको उपस्थिति हामीसँग, हामीले यो कुरा मलाई चाहिँ थाहा छ, जब तपाईँ एउटा कुनामा प्रार्थना आराधना गर्नुहुन्छ, त्यो ठाउँ राख्नुहुन्छ परमेश्वरसँग भेट्ने, त्यो ठाउँ राख्नुहुन्छ परमेश्वरसँग नजिक भएर कुरा गर्ने, उपास प्रार्थना आराधना घुँडा टेकेर प्रार्थना गर्नुहुन्छ, त्यहाँ तपाईँको जीवनमा अलगै एउटा उपस्थिति हुन्छ। परमेश्वर त्यहाँसँग त्यहाँ उत्रेर बोल्नुहुन्छ। तर तब तपाईँको घरको ढोकाबाट बाहिर जानुहुन्छ, तपाईँको मनसाय अलग हुन्छ। त्यही भएर प्रिय मण्डली, पावलले यसरी प्रचार गर्छन्, हर समय तिमीहरू धन्यवाद देऊ, आराधना गर, प्रार्थना गर, तिमीहरू लिँदा दिँदा प्रार्थना गर, आफ्नो दासहरूको लागि, अगुवाको लागि प्रार्थना गर, सेवकहरूको लागि प्रार्थना गर, तिमीहरू प्रार्थनामा समय फाल। अन्य जातिहरूमा, अन्य भाषामा, अन्य रीतिरिवाजमा तिमीहरू व्यस्त नहौ। परमप्रभु परमेश्वरलाई जसले उद्धारकर्ता र मुक्तिदाता स्वीकारेको छ, त्यो परमप्रभु परमेश्वरतिर फर्किरहोस्। हालेलुया, हालेलुया। त्यही भएर म आज तपाईँलाई त्यो वचनहरू स्पष्टकरण एकदम खोलिदिन चाहन्छु। हेर्नुहोस् त, जसरी परमेश्वर यहोवाले अब्राहमसँग करार गर्नुभयो अनि यति पनि ठुलो विश्वासयोग्य अब्राहम भए जुन आफ्नो छोरालाई बलिदान गर्न लिएर जा भन्दा लिएर जानुभयो। हेर्नुहोस्, तर पनि मान्छेलाई जुन श्रापले पक्रेको हुन्छ नि, त्यो तपाईँ र मैले होइन प्रिय मण्डली, आदम र हावा, कैन र हाबिलदेखि बढेर आएका बाइबल पढ्नुहोस्, बाइबलमा श्राप र पापका भाषाहरू धेरै छन्, मैले हर पल भन्छु। त्यही भएर प्रकाशको पुस्तकमा 13को साइज 18मा त्यहाँनिर हेर्न सक्नुहुन्छ। म त्यो वचन त्यहाँनिर यस्तो कुराहरू लेखेको छ जहाँ 666। हालेलुया। त्यही भएर म यो कुराहरू तपाईँलाई भन्न चाहन्छु। हामीले आज यो वचनबाट, आज बाइबल पढेर अब्राहम, इसहाक, याकूबको परमेश्वरको आराधना गरेर हामीले के जान्दैछौँ, के सिक्दैछौँ, हामी कहाँ छौँ? विशेष गरी यहाँनिर तपाईँले उत्पत्तिको 20:2 पढ्नुहोस् त। त्यहाँ अब्राहमले आफ्नी स्वास्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्, तर गरारका राजा अबीमेलेकले सारालाई झिकाएर लगे। जुन परमप्रभु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ भने अब्राहम त्यतिखेर किन त्यहाँ डराए? ल भन्नु, ल भन्नु, तपाईँहरू नि भन्नु। त्यही भएर प्रिय मण्डली, कहिलेकाहीँ हामी यस्तो खालमा गिर्छौँ। त्यही भएर परमप्रभु परमेश्वरले मलाई जब हाम्रो आराधना असल छ, जब हामी प्रार्थना गर्छौँ, जब हामी उपवास बस्छौँ अनि हामी एकदम परमेश्वरतिर हेर्छौँ भने नि पवित्र आत्माले हामीलाई शक्ति दिनुहुन्छ, गिर्न दिनुहुन्न। यहाँनिर अब्राहमले के भने, यहाँनिर अबीमेलेक गरारको राजालाई, तर परमप्रभु जुन व्यक्तिसँग हुनुहुन्छ प्रिय मण्डली, तपाईँ हामी जब आराधना सही छ नि, जब हाम्रो प्रार्थना सही छ नि, जब हाम्रो उपवास सही छ नि, जब हाम्रो परमेश्वरसँग हामीसँग जुटेको छौँ नि, हामी हाम्रो परमेश्वरले कहिले पनि हामीलाई कमजोर बन्न दिनुहुन्न। हालेलुया। त्यहाँनिर हेर्नु त, यहाँनिर 7मा के भनेको छ? यहाँनिर परमेश्वरले के भनेको छ? शत्रुसँग बोल्नुहुन्छ परमेश्वर। हालेलुया। जब हामी परमेश्वरसँग गाँसिन्छौँ नि, त्यही भएर मलाई हिब्रूको 5को वचन देखाएर परमेश्वर बोल्दाखेरि म हल्लिएको छु। त्यही भएर प्रार्थना चाहिँ नि हाम्रो त्यो हुनुपर्छ जसरी यीशु मसीहको थियो। लुकाको 22:41 तपाईँहरू पढ्न सक्नुहुन्छ। उहाँ तिनीहरूबाट प्राय 3 मिटर पर गएर घुँडा टेकी प्रार्थना गर्नुभयो। अनि 42मा पनि पढ्छु, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। हालेलुया। यहाँनिर अगाडि पनि हामीले पढ्न सक्छौँ, तर यहाँनिर के भनेछ 40मा पनि पढ्न सक्नुहुन्छ तपाईँ। त त्यस ठाउँमा पुगेपछि उहाँले तिनीहरूलाई भन्नुभयो, प्रार्थना परिचय नै 39मा बाहिर निस्केर सदा झैँ उहाँ जैतुन डाँडामा जानुभयो र उहाँका चेलाहरू पछि पछि लागे। यहाँनिर म पढेर सुनाइदिन्छु। प्रार्थनाबाट चेलाहरू अत्यन्त कष्टमा। यहाँनिर 43, तब स्वर्गबाट एउटा दूत उहाँलाई बल दिन उहाँ कहाँ देखा पर्नुभयो। हालेलुया। उहाँको प्रार्थना एकदम शक्तिशाली थियो, किनकि अब त्यो क्रुसमा जानुपर्ने समय, सङ्कटहरू, मुसिबतहरू उहाँको प्रार्थनामा देखाइदिनु भयो। हालेलुया। तब त्यहाँनिर डरमर्दो एउटा भयङ्कर त्रास थियो प्रभु येशू मसीहमा। हालेलुया। त्यही भएर प्रिय मण्डली, तपाईँ हामीले आजको यो दिनहरूमा प्रार्थना कमजोर हुँदाखेरि हामीलाई दुष्टले यातनामा लान सक्छ, दुःखमा, कष्टमा। त्यही भएर यहाँ तपाईँहरू जब हामीसँग प्रार्थना कमजोर हुँदाखेरि अथवा हामी जतिखेर यो बाइबलमा के भन्छ यहाँ उत्पत्तिमा 20मा, जब हामी रमाउँदा हाम्रो परिवारमा, हामी पति पत्नीमा, हामी छोराछोरीमा, हामी एकदम बाहिरको कुराहरूमा राम्रो मिठो मिठो प्रचार गर्छौँ अनि मिठो मिठो सुसमाचार सुनाउँछौँ, तर हामी बाहिर रमाउँछौँ भने हामीलाई यस्तो खालको यातना आउँछ, चेतनशील। त्यही भएर यहाँनिर अब्रामले आफ्नै सारालाई, आफ्नै प्रेमिकालाई, प्यारीलाई बहिनी भन्नु पर्यो। तर उसले बहिनी भन्दाखेरि यहाँनिर कति ठुलो सङ्कट छ तपाईँलाई थाहा छ? उसले श्रीमती बनाइदिएको भए तपाईँहरू कल्पना गर्नुहोस् न। तर परम प्रभुले आफ्नो त्यो प्रार्थना थियो अब्रामको, त्यो करार थियो, अनि यहाँनिर बोल्नुभयो दुश्मनसँग बोल्ने परमेश्वर, हामीले भन्दा हाम्रो चिन्ता लिनुहुने हाम्रो परमप्रभु परमेश्वर। तपाईँहरूलाई यो कुराहरू थाहा छैन। त्यही भएर आफ्नो अभिषेकलाई सडिन दिनुहुन्न, आफ्नो अभिषेकलाई नष्ट गर्न दिनुहुन्न। तपाईँसँग असल परमेश्वरको आराधना आत्मा र सत्यताको छ र पवित्र आत्मा भित्र हुनुहुन्छ र यीशु भित्र हुनुहुन्छ, वचनभित्र छ भने तपाईँमा जीवन छ, जीवनको नदी छ, हुनुहुन्छ तपाईँ। त्यही भएर अब्रामलाई जीवनको नदी बनाइदिनु भयो। अनि आज अब्राम, इसहाक, याकुबको परमेश्वर भन्ने हामीले आराधना गर्छौँ। हालेलुया। त्यही भएर तपाईँ बुझ्नुहोस् यहाँनिर के भन्नुभयो, एक अगमवक्ता हो। हालेलुया। साथमा गएर पढ्नुहोस् न के भन्नुभयो, यो त मेरो एउटा अगमवक्ता हो। अब यहाँनिर अरू पढ्नुभन्दा धेरै कुराहरू छ। हालेलुया। त्यही भएर म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रिय मण्डली, यी दिनहरूमा म तपाईँहरूलाई अझै एउटा गहिरो वचनमा लगिदिन्छु, जसरी हाम्रो जीवनमा त्यो दुःख, त्यो उदास अनि निराश, त्यो श्रापले हामीलाई नछुओस्। यहाँनिर हेर्नु, गन्तीको 11:21मा पनि हेर्नु, जुन मोसाद्वारा परमेश्वरले के काम गर्नु भएन ल भन्नु, मोसा दिनै पछि बोल्दैछन्। प्रस्थानको पुस्तकमा गएर हेर्नु त, आगोद्वारा बोले, के काम गर्नु भएन मिश्रामा मोसालाई खडा गरेर परमप्रभु परमेश्वरले, यीशुले मोसालाई खडा गरेर त्यस्तो कालीदास त्यो समुद्र, लाल समुद्र कसरी दुई भाग बनाउनु भयो अनि आफ्ना शत्रुहरूलाई निलिदिनु भयो, त्यही पानीले निल्यो। प्रिय मण्डली, वचन हामीले जान्यौँ भने हामीलाई धेरै आशिष दिनुहुन्छ परमेश्वरले। हालेलुया। यहाँबाट पृथ्वीबाट स्वर्गसम्म जोडिदिनुहुन्छ। हालेलुया। याकुबले दर्शन देखेको, स्वर्गको सिँढी, स्वर्गमा जोडिएको सिँढी, स्वर्गदूत उत्रेर ओर्लिएर जाँदै गरेको। त्यही भएर यहाँनिर नयाँ करारमा त्यही भनेको छ, तैँले मेरो आराधना असल गरिस् भने स्वर्ग खुलेको देख्छस्। हालेलुया। म तपाईँलाई भन्छु, त्यता लान्न, भिडियो ठुलो हुन्छ, मसँग समय छैन। यहाँनिर के भनेको छ, त्यत्रो चमत्कार गरेर चट्टान माथिबाट मासु र भात कुडकुडाउँदाखेरि भुँडी फुट्ने गरी खुवाएको छ इजरायलीहरूलाई, सबै देखेर पनि। तर पनि यहाँनिर के भनेको छ, 6 लाख भन्दा आज यहाँ के भन्छ चट्टानमाथि के भन्छ त्यो पानी पिलाएर सबै चमत्कार गरेर लिएर आउनुभएछ, तर पनि मोसेले पनि छक्क पर्छन्। त्यही भएर हामी संसारमा धेरै मुछ्यौँ भने, संसारको कुरामा हामी धेरै गयौँ भने, संसारको धेरै चिजलाई हेऱ्यौँ र आफ्नो भन्ने, मेरो शरीरलाई मलाई धेरै राम्रो चाहिन्छ, मलाई ठुलो मलमा राम्रो जुत्ता, राम्रो कपडा, राम्रो स्ट्यान्डर्ड कोट प्यान्ट, अनि मेरो श्रीमती, मेरो छोराछोरी, अनि मेरो परिवारलाई संसारको कुरालाई हामीले हेऱ्यौँ भने, मान्यता दियौँ भने कतिखेर हामी पनि डगमगाउँछौँ। तर हाम्रो आराधना असल छ भने हामी मर्दैनौँ प्रिय मण्डली, तर छैन भने हामी फेरि उठ्न नसक्ने गरी दुष्टले हामीलाई झ्याक्छ। त्यही भएर यीशु मसीहले भन्नुभयो, होस पुरा, चोर कतिखेर पनि चोर गर्न आउँछ, चोर्न आउँछ। त्यही भएर म तपाईँहरूलाई के भन्छु भने यहाँनिर यसरी भनेको छ, 6 लाख तपाईँले यिनीहरूलाई मासु र भात खुवाउने भन्नुहुन्छ, मोसाले भन्छन्। अब यहाँनिर अरू पढ्नु त 6 लाख है। अनि यहाँनिर के यी सबै भेडा बाख्रा, अब 22मा पढ्नु त, 21 22मा यी के भेडा बाख्रा बगालहरू र गाई बस्तुका बथानहरू मारेर यतिका मान्छेलाई पुग्छ र, ओ हेर्नु त, अथवा समुद्रका सारा माछाहरू पक्रेर पनि तिनीहरूलाई पुग्छ र। हेर्नु मोसा के भन्दैछन्, मोसाले त आफू खडा भएर लौरो उठाउँदाखेरि यर्दन नदी दुई भाग भएको, आफू खडा भएर विभिन्न किसिमको चमत्कार गरेर इजरायलीहरूलाई निकालेको, अनि गोठालो गर्दाखेरि त्यो पोथ्रामा एउटा हरियो एउटा भनौँ न तपाईँको एउटा बिरुवामा एउटा रुखमा आगो बलेर परमेश्वर आगोद्वारा बोल्नु भएको त भुले। यहाँ त मोसाले त माछाले, समुद्रको माछाले पनि पुग्दैन, 6 लाख त यहाँ छ, यहाँ मान्छे छोरा मान्छे बुढापाका भनेको छ, आइमाई र के भन्छ तन्देरी र तरुण र बच्चाको त हिसाबै छैन। ल भन्नु। त्यही भएर म तपाईँहरूलाई भन्छु, जुन कुराले हामीलाई पक्रेको छ प्रिय मण्डली, त्योबाट हामी अलग हुनुपर्छ। हालेलुया। त्यही भएर मनुष्यको जीवनमा यस्तो खराब कुरा रहेछ यो श्राप भन्ने कुराहरू। बाइबलमा मैले जति बाइबल पढ्दैछु नि, यही भएर मलाई त्यो 666 यो श्रापको भाषाहरू कतिवटा रहेछ भन्ने कुरो म धेरै त भन्नु सक्दिनँ। अब तपाईँलाई कुनै दिन फेरि म भनौँला। तपाईँहरूलाई मैले भनिहालेँ व्यवस्थाको है। अनि निर्गमको 20:13 पनि पढ्न सक्नुहुन्छ है। अनि त्यहाँदेखि लेबीको 18:26 पनि पढ्न सक्नुहुन्छ। अनि यहाँनिर एउटा व्यवस्थाको 18:9 र 10 पनि पढ्न सक्नुहुन्छ। 11मा एकदम खराब कुराहरू, यो शराबको कुराहरू है। अनि त्यहाँदेखि म तपाईँहरूलाई के भन्छु भने एजकेलको 3:18 पढ्न सक्नुहुन्छ है। अनि यिर्मियाको 28को, यहाँनिर विशेष गरी मैले धेरै लेखेको छु, यसलाई शराब तोड्नुपर्छ, यो शराब तोड्ने कुराहरू हो। मलाई यो पापहरू, यो जुन पाप तोड्नुपर्ने कुराहरू मैले यहाँ धेरै लेखेको छु। लेबीमा छ, मोतीमा छ, अनि यहाँ है हिन्दी र हिन्दीबाट लेखेको छु। अनि अलिकति प्रकाशको पुस्तकमा छ, प्रकटीकरण प्रकाशको पुस्तक मलाकीमा छ 4:5 है। अनि त्यहाँदेखि यहाँनिर म एउटै तपाईँहरूलाई भनिदिन्छु, प्रकाशको पुस्तक 22:18 के भन्छ 18 र 19मा हामी आज बढाउने र घटाउने काम गऱ्यौँ भने पनि श्राप पर्छ। के तपाईँ परमेश्वरको साथमा खडा हुनुहुन्छ कि संसारको मोज मजा र संसारको कुरामा मिठो मिठो कुरा परमेश्वरको वचन प्रचार गर्नुहुन्छ र संसारको कुरामा हुनुहुन्छ? प्रिय मण्डली, होस पुऱ्याउनुहोस्। तपाईँहरूलाई जुन श्रापले पक्रेको छ भने अन्तिमको दिनमा जुन त्यो शत्रुले तपाईँहरूलाई स्वर्ग जान दिँदैन। यीशुले भनेका कुराहरूलाई विश्वास गर्नुहोस्, यीशुले भनेका कुराहरूलाई। त्यही भएर परमप्रभु परमेश्वरमा जो त्यो आराधना गर्छ, मैले अघि तपाईँलाई भने यीशु मसीह यस संसारमा आएर त्यो प्रार्थना गर्नुभयो, थाहा छ, त्यो प्रार्थना गर्नुभयो उहाँले।
रातभरि घुँडा टेकेर खुनको धारा, अनि उसलाई शैतानले डर र त्रास र गिराउनको लागि त्यो क्रुसको त्यो कष्टहरू देखाइदियो, त्यो समस्याहरू सबै छर्लङ्गै देखियो। देखिएपछि उहाँमा एउटा डर छायो। अनि उहाँले के भन्नुभयो, हे पिता हुन्छ भने यो कचौरा हटाइदिनुहोस्। तर उहाँको प्रार्थना यस पृथ्वीमा शरीरमा आएको कारणले जिउँदो थियो। मत्तीको 4 पनि पढ्न सक्नुहुन्छ। हरेक प्रार्थना र सुसमाचार जिउँदो थियो, सत्य थियो, आत्मा र सत्यतामा थियो। त्यहाँ शैतानले धेरै परीक्षाहरू लिएर आउँछ, तर पनि एउटै परीक्षामा उहाँ गिर्नुहुन्न। उस शैतानको हरेक विषय आफ्नो पैताला मुनि राखेर पिताको महिमा सिंहासनमा जोडिराख्नुहुन्छ, किनकि उहाँ प्रार्थना गर्नुहुन्थ्यो, उहाँ आराधना गर्नुहुन्थ्यो। बाइबलले त हामीलाई यसैद्वारा स्पष्टकरण लेखेको छ, 53 देखि 1 देखि पढ्न सक्नुहुन्छ, 5 6 4 3। यीशु त हाम्रै लागि आउनुहुने हो, तर पनि यीशुले आएर घुँडा टेक्नु भयो। प्रिय मण्डली, यीशुको सामने शैतान आएर बोल्दैछ यीशुको वचनद्वारा। हामी होस पुर्याउनुपर्छ। त्यही परमेश्वरको वचन लिएर हावालाई फसायो। तपाईँ हामीले यो कुराहरू जान्नुपर्छ। त्यही भएर आज छोरी मान्छेहरूलाई नाङ्गो बनाएर नचाइराखिरहेछ, त्यही भएर आज पापहरू बढाइराखिरहेछ। हेर्दा आज तपाईँलाई थाहा छ, यो संसारमा सबैभन्दा ठुलो अधिकार कुन पापमा छ? व्यभिचारमा। प्रत्येक जवानहरू जवानीहरूलाई बिगारिरहेछ, मान्छेहरूको उमेरलाई दुष्टले आज यो कुराहरू मलाई सिकायो। त्यही भएर यो खराब कुराहरूबाट परमेश्वरले निकाल्नको लागि आज यी श्रापहरू कसरी हुन्छन्, कसरी हुँदैनन्, यी हामीले बुझ्नुपर्छ। हेर्नु, हामी यीशुलाई विश्वास गर्छौँ, तर हाम्रो सभ्यता, हाम्रो बानी बेहोरा, आज मण्डलीले भन्नुहुन्छ हामी विश्वास गर्छौँ, प्रचार गर्छौँ अनि हामीलाई शैतान लाग्दैन। होइन, यीशुले श्याम भन्नुभएको छ, तैँले जति मलाई खोज्छस् त्यति तँलाई शैतानले आक्रमण गर्छ, तर होस पुरा। लिनदिन हिँड्दा डुल्दा खाँदा हर पल धन्यवाद दिए। पाउलले हमेसै यसै गरी प्रार्थना गर, प्रार्थना गर, धन्यवाद दिए, हर समय प्रार्थना गर। त्यसको अर्थ हरेक समय परमेश्वरको आराधना गर्ने योद्धाहरू, झुन्डहरू असल बन्छ। त्यही भएर यीशु मसीहले पनि हर समय घुँडा टेक्नु भयो। मलाई याकुबको पुस्तक 5 देखाउँदाखेरि म तचका भएँ, स्थान पनि बढ्यो मेरो आराधनाको। हालेलुया। परमेश्वर बोल्नुहुन्छ प्रिय मण्डली, हर पल बोल्नुहुन्छ, तर हाम्रो विवेकले, हाम्रो सोचले, हाम्रो मनले उहाँलाई टाढा बनाउँछौँ। अनि आज म हुँ भन्छन्, म हुँ भन्ने हरेक दास होस्, मण्डली होस् अथवा स्वर्गदूत होस्, यस पृथ्वीमा कोही पनि जन्तु होस्, म भन्ने जन्तुहरूको लागि लुसिफरको जग्गामा यातनामा छ, दारा किट्नुपर्छ, कहिले पनि त्यसको आराम पाउँदैन, हुँदैन। त्यही भएर त्यो खराब कुराहरूबाट, यो पापको, यो श्रापको भाषाहरूबाट यहाँनिर प्रभु येशूको रगतले हामीलाई ढाकेर हिँड्नुपर्छ। परमेश्वर प्रेम हुनुहुन्छ प्रिय मण्डली। हालेलुया। म धेरै अगाडि धेरै यो पाप श्रापको बारेमा मलाई धेरै प्रकाश छ, समय मिल्यो अनि म तपाईँहरूको बिचमा आउँछु यसै गरी। तर बाइबललाई, वचनलाई एकदम येशूमा जोडिनुहोस्, असल आत्मामा आराधना गर्ने आराधकहरूसँग जोडिनुहोस्, आत्मा र सत्यतामा। बाहिर हेर्दाखेरि एकदम राम्रो, भित्र हेर्दाखेरि मौरी जस्तोमा हुँदैन। किन भन्दाखेरि हामी विश्वासी भएर स्वर्ग जाइँदैन। म हमेसा हरेक भिडियोमा यही भन्छु, विश्वासी त्यो विश्वासी हुनुपर्छ, युवा नियलको अर्थ के हो त्यो विश्वासी हुनुपर्छ, यीशु मसीह के हो त्यो विश्वासी हुनुपर्छ। पवित्र आत्मा हामीलाई किन छोड्नुभयो अनि पवित्र आत्मालाई हामीले दुखाउनुहुन्न, पवित्र आत्माको हामी मन्दिर हौँ। हामीलाई आज केही बार्नको मतलब बार्नु पर्दैन, परमेश्वर हामीसँग हुनुहुन्छ, हामी भित्र भएर हामीलाई युज गर। पवित्र आत्माको हामी मन्दिर हो भने हामीले लाउन खान अथवा मण्डलीको एउटा वेदीमा खडा हुनलाई बार्नु पर्दैन। कति मण्डलीहरूमा जुत्ता लाउनु हुँदैन, कति मण्डलीहरूमा कोपाडा कोट सुट बुट लाउन खानलाई न्याल के भन्छ ख्याल गर्नुहुन्छ। म भन्छु त्यो होइन, हाम्रो प्रभु यहाँ हुनुहुन्छ भित्र, हामी भित्रबाट कतिचोटि मसँग बोल्नुहुन्छ, तपाईँसँग पनि बोल्नुहुन्छ। हालेलुया। त्यही भएर हाम्रो परमेश्वर असल हुनुहुन्छ प्रिय मण्डली।
हालेलुया। जब त्यो खराब र शराब कुराहरू, ऋण कर्जाबाट म जब निक्लिँदै गएँ, जुन मैले असल आराधना पाएँ, असल ठाउँमा मैले दशमास भेटीहरू दिएँ, तब त्यहाँबाट परमेश्वरले मलाई आशिष दिनुभयो। हालेलुया, हालेलुया। त्यही भएर आज म परमेश्वरको नाममा फुल टाइम सेवा गर्छु। लुकाको पुस्तक 18:29-30 बमोजिम सबै कुराहरू छोडेर परमेश्वरमा ध्यान दिएको छु। परमेश्वर मात्र हुनुहुन्छ, परमेश्वरमा मात्र जीवन छ। त्यही भएर म प्रभुको आराधना गर्छु। हालेलुया। त्यही भएर तपाईँ हामी आज प्रभुमा भएर, प्रभुमा छौँ कि बाहिर छौँ, कुन चिजमा छौँ, कसरी आराधना गर्दैछौँ, परमेश्वरले दिएको आशिषलाई कसरी हामीले सदुपयोग गर्दैछौँ। हालेलुया। प्रिय मण्डली, धेरै कुराहरू छन्, हामी सतर्क हुनुपर्छ यी दिनहरूमा। तपाईँलाई वचनले जिउँदो बनाउँछ, तपाईँलाई वचनले धार्मिकता बनाउँछ, तपाईँलाई वचनले सत्यताको बाटोमा टेक्न सिकाउँछ। हालेलुया। एकदम उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्। कसैलाई सुनाउनु पर्दैन उपास बसेको। तपाईँहरूको आफ्नो घरमा उपास बसेर प्रार्थना गरेर परमेश्वरलाई खोज्नुहोस्, तपाईँसँग परमेश्वर बोल्नुहुन्छ। असल मण्डली, असल दासहरूसँग जोड्नुहुन्छ। हालेलुया। जब मैले तिनवटा मण्डली फेरेँ, जब मलाई असल दास दिनुभयो परमेश्वरबाट, मैले त्यसै प्रकाश पाएँ। मैले बाइबल क्लास पढेको छुइनँ, मेरो बाइबल क्लासै पवित्र आत्मा हुनुहुन्छ। हालेलुया। धेरै वचन प्रकाशहरू दिनुहुँदैछ, त्यो वचनले तपाईँहरूलाई आशिष पुऱ्याओस्। आमेन। जय मसीह। सानो भिडियोबाट तपाईँको साथ आउन पाएँ। भिजल अनलाइन टिभी हेरेर आशिषित हुनुहोस्। खोजी खोजी गङ्गा प्रसाद आचार्यलाई हेर्नुहोस्, अनि वचन छ, अनि विभिन्न किसिमको छुटकारा चङ्गाइ छ। आशिष पाउनुहोस् तपाईँले येशूको नाममा। आमेन। ल म प्रार्थना गर्छु।